र सरकार परिवर्तन गर्दा गर्दै देशको अवस्थै नाजुक भइसक्यो। त्यही भएर भन्छु, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा जाउँ, यो टन्टै छ।
कुलमानजीलाई नटेर्न म आग्रह गर्न चाहन्छु, नटेर्नुहोस्। पूर्व 3 चोटि प्रधानमन्त्री भइसक्नु भयो प्रधानमन्त्री, यो भन्नुपर्ने अवस्थामा यो 34 वर्षको नेतृत्व कसले गरे? उहाँहरूले होइन। अनि आज उहाँले त्यो 34 वर्षको समीक्षा गरेर हामीले यो कमजोरी गऱ्यौँ, हामीबाट यो कमजोरी भयो, हामीले सुशासन स्थापना गर्नै सकेनौँ, हाम्रा वरिपरिका रकाले र हामीले राज्य ढुकुटीमा चाहिँ लामो हात गऱ्यौँ, अब गर्दैनौँ, पर्थ्यो।
त्यो भन्नु पर्थ्यो।
नगर्ने अरे, करप्सन गर्न दिन्न, भ्रष्टाचार सहन्न।
अस्तिपल्ट माग्दा नि भन्नुभएको थियो, अस्तिपल्ट विश्वासको मत पोहोर परार माग्दा नि त यसो नै होइन र। मैले पूर्व भनेको पूर्व 4 चोटि प्रधानमन्त्री, पूर्व 5 चोटि प्रधानमन्त्री, यो कार्यकाल कसको? उहाँहरूको होइन। अनि विश्वासको मत माग्दाखेरि कहिल्यै पनि त्यो जायज नै छैन, 34 वर्षको समीक्षा नै छैन, यो 34 वर्ष बिग्रेका चिजको जिम्मेवारी नै छैन। मैले कहिलेकाहीँ एउटा शब्द प्रयोग गर्ने गरेको छु, समय खाने मेसो। फेरि कति खाने समय? कार्तिक, मङ्सिर, पुस, माघसम्म, यहाँबाट गएर पुस माघसम्मको समय खाने यो मेसोभन्दा बाहेक।
प्रधानमन्त्रीलाई बधाई छ, मन्त्री बन्नुभएका सबैलाई बधाई छ। हामी पटक पटक बधाई लिने गर्छौँ, तर मुलुकको स्थिति अत्यन्त कमजोर छ। अहिले विभिन्न ट्रायल र विभिन्न अनुभवबाट राजनीतिक ठुला पार्टीहरू मिलेर आउनुभएको छ र प्रधानमन्त्रीले पनि विश्वासको मत लिनुभएको छ, संसदले उहाँको विश्वास गरेको छ। अब मुलुक र मुलुकको जनताले गरिबी, अशिक्षा र युवाहरू बाहिर जाने, विदेशमा अलमल्ल पर्ने यो प्रवृत्ति जो छ, यसबाट अब मुलुकलाई निष्कास दिनुपर्छ। यति बलियो सरकार भएपछि अब भाषण गरेर पुग्दैन, काम गरेर देखाउनुपर्छ। यही हाम्रो धारणा हो।
नेकपा एमाले र नेपाली कङ्ग्रेस हामी एक ठाउँमा आएका छौँ। हामीलाई विश्वास छ भोलि चाहिँ यो प्रतिनिधि सभाका अरू दिनहरू बित्दै जाँदा आज विपक्षमा मतदान गर्ने साथीहरू पनि, दलहरू पनि यो सरकारको पक्षमा उभिनुहोस् भन्ने हाम्रो चाहना हुनेछ। हामी त्यसको लागि कोसिस गर्छौँ। संविधान संशोधन गर्दा हामी 2/3 बहुमत मात्रै होइन, सकेसम्म सर्वसम्मतबाट संविधान संशोधन गर्ने त्यो कोसिस हामी गर्नेछौँ।
तिर्नु पर्दैन कसले भनेको छ?
तपाईँले भन्नुभएको छ नि त।
कसले भनेको? कहिले खोइ हामीले त भनेको छैन, तपाईँले कहाँबाट सुन्नुभयो?
सरकारले भनेको छ नि।
सायद प्रचण्डले भनेको थियो।
प्रचण्डले भनेको छैन, ओलीजीले भन्नुभएको छ।
प्रधानमन्त्रीले भन्नु निर्देशन दिनुभयो भन्ने कुरा आएको छ, संसदमै आयो।
कुलमान घिसिङलाई।
प्रधानमन्त्रीज्यूले जे निर्देशन दिनुभयो त्यो संसदमा खुलस्त राख्नुभयो, राख्नु भएन आज? तपाईँहरू यी क्यामेरा ल्याए मात्रै थियो कि कान्छी कहाँ राख्नु भएको थियो? यहाँ क्यामेरा मात्रै लिनु भएको छ होइन?
आधिकारिक त तपाईँहरूबाट पनि सुन्नु पर्यो नि, के छ?
प्रधानमन्त्रीभन्दा आधिकारिक को हुन्छ?
नै बोल्नुभयो, नीति थिएन, नीति बनाए भन्नुभयो।
जसले
पाइसकेको छ, दुई तिहाईको विश्वास पाउनु भएको छ।
कसरी
संविधान संशोधन कहिले? प्रधानमन्त्रीज्यू, संविधान संशोधन कहिले हुन्छ अब?
प्रधानमन्त्री केपी शर्मा ओली। प्रधानमन्त्री केपी शर्मा ओलीलाई तपाईँले देखिराख्नु भएको छ।
छिटो एकजनाले गरिहाल्नु।
तपाईँहरूले विश्वासको मत नदिए पनि सरकारले 2/3को विश्वासको मत प्राप्त गर्यो। अब सरकारले कसरी काम गर्नुपर्छ? तपाईँहरूले प्रतिपक्षमा बस्नुभएको छ, प्रतिपक्षको भूमिका कसरी निर्वाह गर्नुहुन्छ बताइदिनुहोस्।
हामीले जो सधैँ निर्वाह गरिरहेका छौँ त्यही हिसाबले नै हामी निर्वाह गर्छौँ। सरकारले विश्वासको मत लिएको छ। अब यो कतिपटक लिनुपर्ने हो, कहिलेसम्म लिनुपर्ने हो र यो सरकार कहिलेसम्म जाने हो? र सरकार परिवर्तन गर्दा गर्दै देशको अवस्थै नाजुक भइसक्यो। त्यही भएर भन्छु, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा जाउँ, यो टन्टै छ।
होइन, अब 2/3 त प्राप्त गरिसक्यो सरकारले,
के फरक पर्छ? के फरक पर्छ? के काम गर्छ र?
यो त शक्तिशाली सरकार बन्यो।
केही गर्दैन। यहाँभन्दा अगाडि पनि शक्तिशाली सरकार थियो, 2074 सालमा पनि निर्वाचनबाट आएको शक्तिशाली सरकार थियो। त्यो सरकारले त केही गरेन भने यो गठबन्धनको सरकार हो, यसले केही गर्न सक्ने हिम्मत राख्दैन।
असारको 28 गते यहाँहरूले केपी शर्मा ओलीको पक्षमा मतदान गर्नुभयो,
गलत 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 गलत। पहिलो कुरा गलत, पत्रकारले पढेर आउने। हामीले केपी शर्मा ओलीजीको पक्षमा मतदान गरेको होइन।
हामीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको विश्वासको मत नदिएको यतिसम्म ज्ञान नहुनेले पत्रकारिता कसरी गर्नुहुन्छ?
विश्वासको मत किन नदिएको?
हस्, धन्यवाद। दिएको छैन। अहिले पनि हामीले कहिल्यै पनि अहिलेको यो विश्वकोमा अविश्वासको प्रस्तावमा पो पुष्पकमल दाहाल प्रचण्डजीको विश्वासको मतलाई अविश्वासको मतमा हामीले पो हाले हो त। यहाँ नयाँ बनेको सरकारलाई विश्वासको मत दिएको हो र? कमसे तपाईँसँग कुरा गरिनँ त मैले, तपाईँले पढेर आउनुहोस्, पढेर आउनुहोस्, तपाईँले संविधान पढेर आउनुहोस्, तपाईँले संविधान पढेर आउनुहोस्, पढेर आउनुहोस्।
प्रधानमन्त्री नियुक्त भएर विश्वासको मत मागे झैँ माग्नुभयो। कसरी? 34 वर्षमा के के भएन अरे सम्मानज्यूले भन्नुभएको, युवा पलायन भए अरे, व्यापार घाटा छट्टै भयो अरे, उत्पादकत्व कति पनि भएन अरे, आर्थिक रूपमा देश आर्थिक उन्नयनमा जाँदै गएन अरे, जर्जर भयो अरे। कता कालीकोटतिरको एउटा बाटोको उदाहरण दिनुभएको थियो, 15 वर्ष भएछ कति किलोमिटर बाटो वर्षको 1% मात्रै बन्छ अरे। अनि कसका पाला हो?
रासोपाको पालामा हो के?
मेरा पाला हो, हाम्रा पाला हो, मान्य अमरेशजीको पाला हो? होइन, उहाँको पाला हो, उहाँहरूको पालामा हो। अनि यो गरेकोले नेतृत्व, अनि पूर्व प्रधानमन्त्री भन्दा पनि अब यसरी भनौँ, पूर्व 5 चोटि प्रधानमन्त्री भइसकेका हुनुभयो प्रधानमन्त्री भन्नुपर्ने अवस्था छ। पूर्व 4 चोटि प्रधानमन्त्री भइसक्नु भयो, पूर्व भने त एउटा एकपल्टलाई मात्रै बुझ्दा नै हुन्थ्यो नि त, शब्द त त्यो पूर्व प्रधानमन्त्री एकपल्टलाई हो नि त बुझ्नु होइन र?
एकपल्टलाई हो
पूर्व 3 चोटि प्रधानमन्त्री भइसक्नु भयो प्रधानमन्त्री, यो भन्नुपर्ने अवस्थामा यो 34 वर्षको नेतृत्व कसले गरे? उहाँहरूले होइन। अनि आज उहाँले त्यो 34 वर्षको समीक्षा गरेर हामीले यो कमजोरी गऱ्यौँ, हामीबाटै यो कमजोरी भयो, हामीले सुशासन स्थापना गर्नै सकेनौँ, हाम्रा वरिपरिका रकाले र हामीले राज्य ढुकुटीमा चाहिँ लामो हात गऱ्यौँ, अब गर्दैनौँ पर्थ्यो।
त्यो भन्नु पर्थ्यो।
नगर्ने अरे, करप्सन गर्न दिन्न, भ्रष्टाचार सहन्न।
अस्तिपल्ट माग्दा नि भन्नुभएको थियो, अस्तिपल्ट विश्वासको मत पोहोर परार माग्दा नि त यसो नै होइन र? मैले पूर्व भनेको पूर्व 4 चोटि प्रधानमन्त्री, पूर्व 5 चोटि प्रधानमन्त्री, यो कार्यकाल कसको? उहाँहरूको होइन। अनि विश्वासको मत माग्दाखेरि कहिल्यै पनि त्यो जायज नै छैन, 34 वर्षको समीक्षा नै छैन, यो 34 वर्ष बिग्रेका चिजको जिम्मेवारी नै छैन। मैले कहिलेकाहीँ एउटा शब्द प्रयोग गर्ने गरेको छु, समय खाने मेसो। फेरि कति खाने समय? कार्तिक मङ्सिर पुस माघसम्म, यहाँबाट गएर पुस माघसम्मको समय खाने यो मेसोभन्दा बाहेक केही नै।
जस्तो यो बकौता रकम जुन लिन बाँकी रहेको थियो, यो कुरा सुरुदेखि नै विवादित बन्दै गएको छ। रासोपाले चाहिँ कसरी हेरेको छ?
8 अर्ब बिजुलीको
लिनुपर्ने 8 अर्ब लिनुपर्ने रकम।
बकौता लिन पर्ने विषयमा यो निर्णय प्राधिकरणले गरेको निर्णय होइन, बकौता उठाउनु छ भनेको छ नि। प्राधिकरण भनेको यो राज्यको, यो राज्यले यो गजब छ क्या
यो राज्यले त अब उठाउँदैनौ भनिसक्यो, रासोपाले चाहिँ संसदमा प्रश्न उठाउँछ कि उठाउँदैन?
भनिसक्यो, त्यही त प्रश्न पक्का उठाउँछ होइन, पक्का उठाउँछ।
राज्यले लिनुपर्ने 8 अरब।
यो मात्रै होइन, यो मात्रै होइन, हामीले अहिले सुशासनको कुरा गर्दै गर्दा सुशासनका लागि धेरै बहस चलिरहँदाखेरि हिजो विगतमा भएन अब हुन्छ भन्न नसक्दै गर्दाखेरिका लागि त्यहाँनिर भुटानी शरणार्थी काण्ड के हुन्छ त्यो उठाउन छोड्दैनौँ हामी, गिरिबन्धु टी स्टेट के हुन्छ त्यो उठाउन छोड्दैनौँ, 46 साल यताका त्यो उठाउन नछोड्ने चिजै हुँदैन।
गिरिबन्धु।
अब आज फेरि ल विश्वास गरौँ नि त, अलिकति विश्वास गरौँ, उहाँले चाहिँ भ्रष्टाचार गर्दिनँ हुन दिन्न भनेको छ, हेरौँ न त 8-9 महिना।
अन्तिममा
कुलमान घिसिङै अलिकति टुङ्ग्यो। कुलमान घिसिङलाई जो नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हुनुहुन्छ, प्रबन्ध निर्देशक, उहाँलाई चाहिँ डाइरेक्ट ठाडो प्रधानमन्त्रीले निर्देशन दिँदा पनि कुलमान घिसिङले टेर्नु भएन, त्यसैले उहाँलाई चाहिँ त्यहाँबाट हटाउने सम्मको प्रपञ्च भइरहेछ भनेर मिडियामा आइरहेछ।
म फेरि होइन होइन होइन, होस् होस् के के होस्, उहाँ कुलमानजीलाई नटेर्न म आग्रह गर्न चाहन्छु, नटेर्नुहोस्।
हस्, धन्यवाद।
ल के भन्ने हो, ल छिटो भन्नु। सोध के सोध?
अलि पछि आउने। सरकारले झन्डै दुई तिहाई बहुमत चाहिँ प्राप्त गरिसकेको छ। विश्वासको मत मागेकोमा 184 चाहिने ठाउँमा 188 मत पाइसकेको छ। अब यो दुई तिहाईको सरकार चाहिँ निर्माण भइसके पछाडि यो सरकारले अब काम चाहिँ कसरी गर्नुपर्छ? यो त बलियो सरकार बन्यो, अब जनताको पक्षमा कसरी काम गर्छ जस्तो लाग्छ जनताको काम गर्नको लागि?
प्रधानमन्त्रीलाई बधाई छ, मन्त्री बन्नुभएका सबैलाई बधाई छ। हामी पटक पटक बधाई लिने गर्छौँ, तर मुलुकको स्थिति अत्यन्त कमजोर छ। अहिले विभिन्न ट्रायल र विभिन्न अनुभवबाट राजनीतिक ठुला पार्टीहरू मिलेर आउनुभएको छ र प्रधानमन्त्रीले पनि विश्वासको मत लिनुभएको छ।
संसदले उहाँको विश्वास गरेको छ। अब मुलुक र मुलुकको जनताले गरिबी, अशिक्षा र युवाहरू बाहिर जाने, विदेशमा अलमल्ल पर्ने यो प्रवृत्ति जो छ, यसबाट अब मुलुकलाई निष्कास दिनुपर्छ। यति बलियो सरकार भएपछि अब भाषण गरेर पुग्दैन, काम गरेर देखाउनुपर्छ। यही हाम्रो धारणा हो। धन्यवाद।
भयो, तपाईँहरूले शक्तिशाली सरकार निर्माण भए पनि तपाईँले काम चाहिँ केही गर्नुहुन्न, गफ मात्र गर्नुहुन्छ भनेर प्रतिपक्ष दलमा बस्नुभएका मान्य सांसदले आरोप लगाउनु तपाईँले पनि सुनिसक्नुभयो। के साँच्चै तपाईँले गफ मात्र गर्नुहुन्छ कि काम कसरी गर्नुहुन्छ बताइदिनु?
यो सरकार बनेकै काम गर्नको लागि हो। अहिलेसम्मको जति पनि परीक्षण भयो त्यसले अस्थिरता झन्झन थप्यो। त्यस हुनाले देशका सबभन्दा ठुलो दलहरू, दुईटा दल र अरू दलहरू समेत सम्मिलित यो सरकार बनेको छ। यो जुन दुईटा दलको अनुभव छ, लोकतन्त्रप्रतिको प्रतिबद्धता छ र जति पनि लोकतान्त्रिक आन्दोलन भएका छन् ती आन्दोलनको नेतृत्व गरेको छ। त्यस अर्थमा अहिले नेपाली जनताले कङ्ग्रेस र एमाले मिलिसकेपछि देशमा गुणात्मक अन्तर आउँछ, स्थायित्व आउँछ र अर्थतन्त्र चलायमान हुन्छ र निजी क्षेत्रको आत्मविश्वास बढ्छ भन्ने सङ्केतहरू चाहिँ देखिन पनि थालेका छन्। त्यस अर्थमा मलाई लाग्छ यो सरकार सफल हुन्छ। यद्यपि चुनौती छैन भन्ने कुरो होइन, चुनौती धेरै छन्, त्यसको लागि मेहनत गर्नुपर्छ र एउटा समन्वयका साथ काम गर्नुपर्छ र गत समयका कमी कमजोरीहरूबाट सिक्नु पनि पर्छ। त्यो भयो भने मलाई लाग्छ यसले परिणाम दिन सक्छ र नेपाली जनताले जुन एउटा आशा अहिले गरेका छन् कि यो दुई दल मिलेर बनेको सरकारले चाहिँ डेलिभरी गर्छ भनेर चाहिँ जुन आशा गरेका छन्, त्यो आशा चाहिँ विश्वासमा परिणत हुन्छ। त्यसको लागि मेहनत गर्नुपर्छ, अनेस्टली हामी काम गर्नुपर्छ र सुशासनका प्रति पूर्ण रूपमा हामी कृतसङ्कल्प हुनुपर्छ भन्ने मलाई लाग्छ।
साना दलले दिएको सुझावलाई कसरी लिनुहुन्छ तपाईँले?
होइन, सबैको सकारात्मक सुझावहरूलाई, विपक्षमा बसेका दलहरूको पनि सकारात्मक सुझावहरूलाई हामीले ग्रहण गर्नुपर्छ र देशको लागि हामीले काम गर्नुपर्छ। जनता र देशभन्दा अरू ठुलो छैन। यो सरकारमा चाहे एमाले होस् चाहे कङ्ग्रेस होस्, व्यक्ति र पार्टीभन्दा माथि उठेर काम गर्नुपर्छ।
अब एमाले प्रधानमन्त्रीलाई नै आफ्नै दलको अध्यक्षले नै प्रधानमन्त्री नेतृत्व गर्दाखेरि पनि यसरी काम गर्नुहोस् भनेर सुझाव चाहिँ दिएको छ कि तपाईँहरूले चाहिँ अब सरकारलाई त्यसरी काम गर्नको लागि सुझाव दिनुहुन्छ अथवा कस्तो खालको संयन्त्र निर्माण गर्नुहुन्छ, कसरी के गर्नुहुन्छ?
अवश्य पनि हामी त आखिर अलग अलग दल हौँ नि। एउटा विशेष परिवेशमा विशेष प्रयोजनको लागि यो सरकार बनेको छ। त्यस हुनाले हाम्रो दलको सशक्त उपस्थित सरकारमा छ र हाम्रो सरकारमा बसेर देश र जनतालाई केन्द्रबिन्दुमा राखेर जे कुरा गर्नुपर्छ त्यसमा हाम्रो ठोस सुझाव हुन्छ, ठोस सहभागिता हुन्छ।
यो के सरकार उद्योगपतिबाट सञ्चालित हो?
तपाईँ गएपछि भन्नुहुन्छ उहाँले। स्वर पनि सानो रहेछ, त्यसले गएको। कसलाई
छैनन्, तपाईँले तिर्नु पर्दैन भन्नुभएको छ कि व्यापारीले उद्योगपतिले सरकार चलाएको हो?
तिर्नु पर्दैन कसले भनेको छ?
तपाईँले भन्नुभएको छ नि त।
कसले भने? कहिले भने?
सरकारले भनेको छ नि।
खै हामीले त भनेको छैन, तपाईँले कहाँबाट सुन्नुभयो? सायद प्रचण्डले भनेको थियो होला।
प्रचण्डले भनेको छैन, ओलीजीले भन्नुभएको छ।
प्रधानमन्त्रीले भन्नु निर्देशन दिनुभयो भन्ने कुरा आएको छ, संसदमै आयो।
कुलमान घिसिङलाई
प्रधानमन्त्रीज्यूले जे निर्देशन दिनुभयो त्यो संसदमा खुलस्त राख्नुभयो, राख्नु भएन आज? तपाईँहरू यी क्यामेरा ल्याए मात्रै थियो कि कान चाहिँ कहाँ राख्नु भएको थियो? यहाँ क्यामेरा मात्रै लिनु भएको छ होइन?
आधिकारिक त तपाईँहरूबाट पनि सुन्नु पर्यो नि, के छ?
प्रधानमन्त्रीभन्दा आधिकारिक को हुन्छ?
नै बोल्नुभयो, नीति थिएन नीति बनाए भन्नुभयो।
जसले उहाँले कुरा गर्नुभएको छ।
मान्यज्यू, यो 28 गतेको चुनावमा राप्रपाले तपाईँहरूको पक्षमा भोट हाल्यो, आज विपक्षमा हाल्यो, किन होला हजुर?
त्यो उहाँहरूको राइटको कुरा हो, त्यसमा प्रश्न गर्नु मिल्दैन।
मान्यज्यू, यो अब यो सरकार कति टेक्छ?
मैले अघि नै उत्तर दिइसकेँ।
धन्यवाद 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 धन्यवाद।
ल राम्रो पनि छ।
विकास निर्माणमा सहयोग गर्दै आउनुभएका हाम्रो चाहिँ द्विपक्षीय बहुपक्षीय अन्तर्राष्ट्रिय निकायहरू जो छन्, देश छन्, सङ्घ संस्था छन्, उहाँहरूसँग अझै महत्त्वपूर्ण सम्बन्ध विस्तार गर्दै नेपालभित्र वैदेशिक लगानीको निम्ति एउटा वातावरण बनाउने र यिनै कुराको माध्यमबाट देशमा एउटा उत्साहको वातावरण सिर्जना गर्ने उद्देश्यका साथ नेकपा एमाले र नेपाली कङ्ग्रेस हामी एक ठाउँमा आएका छौँ। हामीलाई विश्वास छ भोलि चाहिँ यो प्रतिनिधि सभाका अरू दिनहरू बित्दै जाँदा आज विपक्षमा मतदान गर्ने साथीहरू पनि, दलहरू पनि यो सरकारको पक्षमा उभिनुहोस् भन्ने हाम्रो चाहना हुनेछ। हामी त्यसको लागि कोसिस गर्छौँ। संविधान संशोधन गर्दा हामी दुई तिहाई बहुमत मात्रै होइन, सकेसम्म सर्वसम्मतबाट संविधान संशोधन गर्ने त्यो कोसिस हामी गर्नेछौँ। त्यसका निम्ति नै हाम्रो यो गठबन्धन हो। म यहाँहरू सबै मार्फत त्यही अनुरोध गर्न चाहन्छु। धन्यवाद।